साथीहरू नमस्कार। तपाईहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरू सामु अर्को एउटा आइपिओ अपडेट लिएर उपस्थित भएको छु। तपाईहरू सामु सर्वसाधारणको लागि भनेर हिम्स्टार ऊर्जा कम्पनी लिमिटेडले आइपिओ जारी गरिसकेको छ। त्यसो हुँदा आज म तपाईहरू सामु यस हिम्स्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा कति कितादेखि कति किता भर्न मिल्छ अनि यस कम्पनीलाई इक्रा नेपालले क्रेडिट रेटिङ कति दिएको छ अनि यस कम्पनीको सेयर बाँडफाँड भइसकेपछि दोस्रो बजारमा कारोबार हुँदा सुरुको मूल्य ओपनिङ रेन्ज कतिदेखि कतिसम्म हुन्छ भन्ने कुराहरू लगायत थुप्रै विषयवस्तुहरू तपाईहरू सामु यस कम्पनीमा केन्द्रित रहेर प्रस्तुत गर्ने उद्देश्यका साथ उपस्थित भएको छु। साथीहरू, यस हिम्स्टार ऊर्जा कम्पनी लिमिटेडको केन्द्रीय कार्यालय काठमाडौँको गौरीघाटमा रहेको छ भने यस कम्पनीले विद्युत बत्ती चाहिँ कहाँ निकालेको छ त भने कोशी प्रदेशको सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका र ओखलढुङ्गा जिल्लाको खिजिदेमको गाउँपालिकामा गरेको छ। यसरी यस हिम्स्टार ऊर्जा कम्पनी लिमिटेडले विद्युत उत्पादन गरिरहेको छ भने यस कम्पनीले तपाईँ हामी सामु सर्वसाधारणको लागि भनेर जारी पुँजी 37 करोड 30 लाख रुपियाँ बराबरको 30%ले हुनाउने अर्थात् 11 करोड 19 लाख रुपियाँ बराबरको रु 100 अङ्कित दरको 11,19,000 किता सेयर जारी गरेको छ। यसमध्ये जारी पुँजी अर्थात् 37 करोड 30 लाख रुपियाँ बराबरको मध्येमा बाटै 5% अर्थात् रु 1 करोड 86 लाख 50 हजार रकम बराबरको रु 100 अङ्कितको दरले 1,86,500 किता चाहिँ साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्र अर्थात् सोलुखुम्बुको लिकुपिके गाउँपालिका र ओखलढुङ्गा जिल्लाको खिचदेम्बो गाउँपालिकामा जहाँ चाहिँ यस हिम्स्टार ऊर्जा कम्पनी लिमिटेडले विद्युत उत्पादन गरिरहेको छ त्यहाँको चाहिँ स्थानीयको लागि भनेर मिति 2082 साल जेठको 30 गतेदेखि मिति 2082 साल असार 13 गतेसम्म यो चाहिँ आइपिओ जारी गरिसकेको छ। यसै गरी जारी पुँजीको अर्थात् 37 करोड 30 लाख रुपियाँ बराबरको 25% हुनाउने रु 9 करोड 32 लाख 50 हजार रकम बराबरको रु 100 अङ्कित दरका 9,32,500 किता मध्ये 93,250 किता अर्थात् 10% साधारण सेयर नेपाल सरकारको सम्बन्धित मन्त्रालयमा गएर श्रम स्वीकृति लिएर विदेशमा काम गर्ने नेपाली कामदारहरूको लागि यो पनि मिति 2082 साल जेठ 30 गतेदेखि मिति 2082 साल असार 13 गतेसम्मको लागि यो पनि आइपिओ पहिला नै जारी गरिसकेको छ। भने ती वैदेशिक रोजगारीमा रहेकाहरू र स्थानीय प्रभावित क्षेत्रमा जारी गरेका आइपिओहरू त्यही समयमा जति माग गरेको हो त्योभन्दा चाहिँ बढी नै हितपूर्वक निवेदन परिसकेको छ। भने हिम्स्टार ऊर्जा कम्पनी लिमिटेडमा काम गर्ने कर्मचारीहरूको लागि पनि जारी पुँजीको 25% अन्तर्गत नै रहेर 2% सेयर अर्थात् 18,650 किता सेयर जारी गरिसकेको छ र बाँडफाँड पनि गरिसकेको छ। भने यसै गरी सामूहिक लगानी कोषतर्फ चाहिँ जारी पुँजीको 25% जुन चाहिँ सर्वसाधारणको लागि भनेर खुल्ला गरेको सेयर थियो त्यसको 5% अर्थात् 46,625 किता सेयर पनि यो जारी गरिसकेको छ। यसरी यस हिम्स्टार ऊर्जा कम्पनीले जारी गरेको सेयर यसरी जारी पुँजीको 37 करोड 30 लाख रुपियाँ बराबरको 30% सर्वसाधारणको लागि जुन सेयर छुट्याएको थियो त्यसमध्येको 5% अर्थात् 1,86,500 किता र त्यसपछि बाँकी भएको 25% को 10% वैदेशिक रोजगारीमा रहेकाहरू, त्यसपछि त्यस बाँकी भएको 25%कै 2% कम्पनीमा काम गर्ने कर्मचारीहरू र बाँकी भएको 25%कै 5% चाहिँ सामूहिक लगानी कोष गरी जम्मा 3,45,025 किता सेयर निष्कासन गरिसकेको छ भने बाँकी रहेको 7,73,975 किता सेयर चाहिँ सर्वसाधारणको लागि तपाईँ हाम्रो लागि जारी गरिएको छ। यो चाहिँ दोस्रो चरणमा तपाईँ हामी सामु जारी गरेको किता हो र यसमा हामीले यही असारको 24 गतेदेखि 27 गतेसम्म आवेदन दिन सकिन्छ भने यसमा हामीले 10 कितादेखि 10,000 कितासम्म हामीले चाहिँ सेयर आवेदन दिन सकिन्छ भने कति दिने भन्ने कुरा चाहिँ त्यो तपाईँको निर्णय कुरा हो। हामीले आवेदन दिन पाउने भनेको 10 कितादेखि 10,000 कितासम्म चाहिँ यस हिम्स्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिन सकिन्छ। तर मेरो विचारमा हामीले 10 कितादेखि 20 कितासम्म आवेदन दिँदा राम्रो हुन्छ भन्ने लाग्छ, किनकि हामीले धेरै किता आवेदन दिँदैमा धेरै किता पर्ने सम्भावना छैन, किनकि धेरैभन्दा धेरै आवेदकहरूले माग गर्ने हुँदा हामीले मागे जति सेयर नपाउने हुँदा हामीले 10देखि बढीमा 20 कितासम्म सेयर भर्दा राम्रो देखिन्छ भने यसको आइपिओलाई हामीले एक किता बराबर 100 रुपियाँमा आवेदन दिनुपर्ने हुन्छ। र यस कम्पनीलाई इक्रा नेपाल भन्ने जुन एउटा संस्था हुन्छ त्यसले चाहिँ कम्पनीले आइपिओ निकाल्नुभन्दा पहिला कम्पनीको चाहिँ जोखिम भार क्षमता कस्तो छ त, राम्रो छ कि नराम्रो छ कि ठिक ठिकै छ कि अथवा खराब छ कि भन्ने कुराको आधारमा यसले चाहिँ रेटिङ दिने गर्दछन् भने यो हिम्स्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ के पाएको छ त भने BB- rating पाएको छ। यसले के देखाउँछ त भने यसको जोखिम भार क्षमता चाहिँ ठिक ठिकै रहेको छ भन्ने कुरा देखाउँछ भने यस कम्पनीको, यस हिम्स्टार ऊर्जा कम्पनी लिमिटेडको 2080 र 81 को नेटवर्थलाई हेर्ने हो भने यसको ओपनिङ रेन्ज, यसको चाहिँ दोस्रो बजारमा तपाईँ हामी सबैलाई यो पहिलो चरणमा एक चरण सबैलाई आइपिओ बाँडिसकेको छ। प्रभावित क्षेत्र, वैदेशिक रोजगारीमा रहेकाहरू, त्यहाँ काम गर्ने कर्मचारीहरू र सामूहिक लगानी कोषलाई पहिलो चरणमा आइपिओ बाँडफाँड गरिसकेको छ। दोस्रो चरणमा तपाईँ हाम्रो लागि यो आइपिओ जारी भएको छ र हामीले पनि यसमा आवेदन दिइसकेपछि यो चाहिँ सम्पूर्ण बाँडफाँड भइसकेपछि जब यो दोस्रो बजारमा नेप्सेमा लिस्टिङ भएर कारोबार हुन्छ, यो चाहिँ यस कम्पनीको 2080 र 81 को नेटवर्थलाई हेर्दा यसको चाहिँ ओपनिङ रेन्ज सुरुमा चाहिँ कतिमै ओपन हुन्छ त भने 99 रुपियाँ 17 पैसादेखि सबभन्दा घटीमा 99 रुपियाँ 17 पैसा र त्योदेखि सबभन्दा बढीमा 297 रुपियाँ 51 पैसासम्ममा चाहिँ यो कारोबार हुन्छ, सुरुको ओपनिङ हुने देखिन्छ। म तपाईँ सम्पूर्णलाई जसले आइपिओ भर्नुहुन्छ तपाईँहरूलाई अल the best भन्दै म तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। साथीहरू, यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ चाहनुहुन्छ यस्तै यस्तै आइपिओ सम्बन्धी र सेयर सम्बन्धी कुराहरू हामीले अपलोड गर्ने बित्तिकै तपाईँको डिभाइसमा आओस् भन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। म फेरि पनि यस्तै आइपिओ अपडेट लगायत आइपिओ सम्बन्धी विषयवस्तुहरू लिएर अर्को भिडियोमा आउने नै छु। अहिलेलाई तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरू सम्पूर्णलाई आइपिओ परोस्, अल the best.